नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Tata Punch, fastest to 4 lakh strong family.
LRI is about transforming a child into a global citizen.
EuroKids Goongabu. Admissions open for playgroup to class 5.
Paramount Academy, Baniatar, Kathmandu.
दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तह र शिक्षाका विविध विषयमा निरन्तर लामो समयदेखि बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी निरन्तर लामो समयदेखि टोखा नगरपालिकामा अवस्थित भई योगदान गर्दै आएको काठमाडौँ युरो स्कुलको विभिन्न विषयमा प्रत्यक्ष रूपमा सोही विद्यालयमा अध्ययन गरिसक्नुभएका र अध्ययनरत भाइबहिनीहरूसँग छलफल गर्नेछौँ। सम्पदा भेटुवाल,
नमस्ते, म सम्पदा भेटुवाल। म काठमाडौँ युरो स्कुलको फर्स्ट ब्याच अनि एसईई ब्याच 2080। मैले चाहिँ काठमाडौँ युरो स्कुलबाट एसईई दिएर 3.92 GPA ल्याएँ अनि हाम्रो क्लासको सबैजना 9जनाले नै 100% A+ ल्याएर एसईई उत्तीर्ण गऱ्यौँ।
प्रिन्स पाण्डे भाइलाई स्वागत छ कार्यक्रममा,
नमस्ते, मेरो नाम हो प्रिन्स पाण्डे। म कक्षा 10मा पढिरहेको छु अनि म काठमाडौँ युरो स्कुलमा पढ्छु अहिले।
र आयुष्मा पौडेल।
नमस्कार, मेरो नाम चाहिँ आयुष्मा पौडेल हो। म चितवनबाट चाहिँ काठमाडौँ 8 क्लास पढ्नलाई आएको हो। मैले चाहिँ काठमाडौँ युरो स्कुलमा 8 कक्षादेखि 10 कक्षासम्म पढेको हो। भर्खरै चाहिँ मैले मेरो एसईई परीक्षा 2081 काठमाडौँ युरो स्कुलबाट दिएको।
आज हामी युरो स्कुलले सञ्चालन गरेका विभिन्न गतिविधिहरू, स्कुलले प्रदान गर्दै आएको शिक्षा लगायत विविध विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम सम्पदा भेटुवालसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you. म सम्पदा भेटुवाल, म एसईई पास आउट इयर 2080 को स्टुडेन्ट। अहिले म सेन्ट जेभियर्स माइतीघरमा पढ्दैछु।
बहिनीले टोखा नगरपालिकामा अवस्थित काठमाडौँ युरो स्कुल अध्ययन गर्दै गर्दाखेरि टोखा नगरपालिकाभरिको उत्कृष्ट विद्यालय पनि विभिन्न समयमा युरो स्कुल बन्दै आएको छ। यसको चाहिँ पछाडिको रहस्य के हो? काठमाडौँ युरो स्कुल टोखा नगरपालिकाभरिको नतिजाको आधारमा, विभिन्न अतिरिक्त क्रियाकलापको आधारमा पहिलो नम्बरमा आउनुको कारण चाहिँ के हो? के हुन सक्छ यहाँको विचारमा?
मेरो विचारमा चाहिँ यो स्कुलको गुणस्तरीय शिक्षाकै कारण हो। त्यहाँ प्राविधिक शिक्षा, व्यवहारिक शिक्षालाई धेरै नै फोकस गरिन्छ अनि त्योभन्दा नि ठुलो कुरा चाहिँ स्टुडेन्टको पर्सनल ग्रोथमा अनि त्योसँगै लाइफ स्किलसँग रिलेट हुने कुराहरूमा बढी फोकस गरिन्छ।
हजुर
जस्तै हामीलाई सफ्ट स्किल जुन बोल्ने कुराहरू भयो त्यस्तो सिकाइन्छ अनि त्यसको लागि अब पर्सनल अरू एकदमै ठुलो लेभलमा सिकाउनु भएका मान्छेहरूले सिकाउनुहुन्छ अनि त्यसपछि सबै स्टुडेन्टलाई अपर्च्युनिटिज चाहिँ हुन्छ।
हजुर हजुर
जस्तै म बोल्नमा पहिला कमजोर नै थिएँ या बोल्दै बोल्दिनँ थिएँ, तर एउटा खोज त हुन्छ नि, म नि बोल्न सक्छु कि भन्ने, त्यो चाहिँ पहिचान गरेर अगाडि ल्याइदिनुहुन्छ क्या हाम्रो स्कुलले।
हजुर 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 हजुर
अनि त्यो चाहिँ मेन ऊ भयो। त्यसपछि एक्टिभिटिजहरू धेरै छ स्कुलले नै, अब इन्भाइरोमेन्टलाई नै अलि सस्टेनेबल हुने गरी एक्टिभिटीहरू गरेर हुन्छ।
हजुर हजुर
स्टुडेन्टले त्यहीँ गार्लिकहरू उब्जाइरहेका हुन्छन्, बाहिर गएर सरसफाइहरू गरिरहेका हुन्छन्।
हजुर
सो यस्तोले चाहिँ स्कुलमा मात्रै नभए पुरै ठाउँमा लोकालिटीमा नै एकदमै ठुलो इम्प्याक्ट पर्छ, I think त्यही भएर।
हजुर। काठमाडौँ युरो स्कुलमा चाहिँ अभिभावकज्यूहरूको सुझाव के छ? तपाईँ 2080को ब्याचबाट तपाईँले एसईमा उत्कृष्ट नतिजा लिएर तपाईँ पास आउट भइसक्नु भएको छ। यहाँको अभिभावकहरूको सुझाव चाहिँ के छ स्कुलप्रति?
अब स्कुलसँगै हाम्रो प्यारेन्ट्सहरूको माइन्डसेट पनि अलिक डेभलप नै भएको छ।
हजुर
यही स्कुलमा अब मेरो प्यारेन्ट्सले मेरो ग्रोथ पनि देख्नुभयो, मैले स्कुलको ग्रोथहरू देखेँ होइन।
हजुर हजुर,
अनि त्यसमै प्यारेन्ट्सहरूको सुरुमा अलिक दुःख लाग्ने, अलिकति चिन्ता हुने कुरा त अब फिजहरू भयो होइन।
स्वाभाविकै हो। हजुर हजुर
अब फिजमा चाहिँ अब त्यही अनुसारको फेसिलिटी प्रोभाइड गरेको देखेपछि प्यारेन्ट्सहरू आफै सन्तुष्ट हुनुहुन्छ।
हजुर
अब एउटा स्ट्यान्डर्ड हुन्छ नि, त्यो चाहिँ मेन्टेन छ के। क्लासभित्र स्मार्ट बोर्ड्सहरू छन्, स्टुडेन्ट्सहरूको लागि त्यही अनुसारको खानाहरू प्रोभाइड गरिन्छ होइन।
हजुर हजुर
त्यसको लागि नरिसमेन्टहरू हेरिन्छ, सेफहरू बोलाएरै सिकाइने गरिन्छ होइन।
हजुर हजुर
अनि कुनै पनि एक्टिभिटिज छ भने त्यसमा एकदमै स्पेसलिस्टहरूलाई लिएर आइने गरिन्छ।
हजुर
क्लासमा अब एसिजहरू भइहाल्यो, हेल्थ फेसिलिटिजहरू त्यस्तै छ, भ्यानहरूको भेहिकल सबैको फेसिलिटी त्यस्तै छ, अनि त्यसकै स्ट्यान्डर्ड मेन्टेनमा सायद सबै।
हजुर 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 हजुर। यसका साथसाथै सन्तुष्टि सँगसँगै अभिभावकज्यूहरूको केही असन्तुष्टि पनि हुनसक्छ अथवा केही स्कुलप्रतिको सुझाव पनि हुनसक्छ। यहाँले चाहिँ आफ्नो अभिभावकको सुझावहरू कस्तो रूपमा पाउनु भएको छ? कसरी अभिभावकज्यूहरूले चाहिँ यसको पछाडि तपाईँ जुन अध्ययन गर्दै गर्दाखेरि चाहिँ युरो स्कुलमा भएको कमी चाहिँ कस्तो खालको कमी यहाँले महसुस गर्नुभयो?
अब कमीहरू त खासै धेरै छैनन्, तर जुन कुरा हुन्छ त्यसलाई नै अझै बेटर गर्न सकिन्छ भन्ने चाहिँ प्यारेन्ट्सहरूले सोच्नुहुन्छ।
हजुर हजुर हजुर
जस्तै अहिले चाहिँ एक महिनामा एकचोटि प्यारेन्ट्स टिचर मिटिङहरू हुन्छ नै, तर त्यसलाई नै अझै लाइक एक हप्तामा गर्ने हो कि त सबै प्यारेन्ट्सहरू सँगै बसेर कुरा गर्ने भन्दा पर्सनल टाइमहरूलाई बढी बढाउने हो कि।
हजुर हजुर हजुर
अनि साथै अब हाम्रो स्कुलमा त कोही कोही अब धेरै डिस्टेन्सले पनि पढ्ने हुन सक्नुहुन्छ, उहाँहरूलाई नै कुनै पनि लाइक जुन अवस्थामा नि हेल्प होस् भनेर त्यही अनुसार असाइनमेन्टहरू गाइडेन्स प्रोभाइड गर्नुपर्छ सायद, त्यही मान्नुहुन्छ।
हजुर हजुर हजुर। यसको साथसाथै तपाईँको तर्फबाट काठमाडौँ युरो स्कुललाई र तमाम अहिले जुन यो नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, विद्यार्थी र अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ अब पहिलाको जस्तो एजुकेसन सिस्टम छैन, त्यही भएर धेरै मार्क्समै ओरिएन्टेड चाहिँ हुनु हुँदैन भन्ने त्यही हो मेन सजेसन चाहिँ।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ लाइक टिचर्सहरूमा कति कुरा डिफ्रेन्स हुन्छ स्टुडेन्टहरूको माइन्डसेटहरूमा होइन। सो सबैले चाहिँ एकअर्काको अन्डरस्ट्यान्डिङमा हुनुपर्छ होइन, कुन बच्चालाई कस्तो चाहिन्छ भन्ने स्कुलले नै बुझ्नुपर्छ, अनि स्टुडेन्टहरूले नै त्यही स्कुल अनुसार ढाल्न सक्नुपर्छ।
हजुर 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 हजुर।
अनि त्यसपछि अहिलेको रिक्वायरमेन्ट अनुसार पढ्ने, सफ्ट स्किलहरू डेभलप गर्ने, स्किल्सहरू बिल्डअपमा बढी ध्यान दिनुपर्छ, त्यही लाग्छ।
यसका साथसाथै सम्पदा भेटुवाल बहिनीले हामीलाई युरो स्कुलको बारेमा केही जानकारी दिनुभएसँगै हामी प्रिन्स पाण्डे भाइसँग युरो स्कुलले सञ्चालन गर्ने विविध गतिविधिका बारेमा छलफल गर्दैछौँ। युरो स्कुलले काठमाडौं युरो स्कुल यहाँ चाहिँ लामो समयदेखि अध्ययन गर्दै आउनु भएको छ। काठमाडौं युरो स्कुल बानियाटारमा चाहिँ यहाँले लामो समय आफ्नो शिक्षा आर्जन गर्दै आउनु भएको छ। गतिविधिहरूप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ र स्कुलले चाहिँ कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ?
मेरो स्कुलमा मुख्य मुख्य कार्यक्रमहरूमा parents day, grand parents day अनि स्पोर्ट्स मिटहरू अनि इन्टर स्कुल कम्पिटिसनहरू नै हाम्रोमा धेरै नै हुन्छ। अरू हाम्रोमा पिवाइपी एक्जिबिसन भन्ने नयाँ नयाँ नै सुरु भएको छ अनि साइन्स एक्जिबिसनहरू नि हुन्छ, जसले हामीलाई मानसिक रूपले नै धेरै नै मद्दत गरेको छ।
हजुर। अतिरिक्त क्रियाकलापहरू विद्यालयले सञ्चालन गर्ने कार्यक्रम यहाँले जानकारी दिनुभएसँगै अतिरिक्त क्रियाकलापहरू के के छन्?
हाम्रो अतिरिक्त क्रियाकलापहरूमा football, Chinese classes, Sanskrit classes अनि म्युजिक, डान्सहरू नै पर्छन्। अनि हाम्रोमा एमयुएनहरू नि हुन्छ, मोडल युनाइटेड नेसन्सहरू।
हजुर। यसले चाहिँ समग्र विद्यार्थीहरूलाई कस्तो खालको सहजीकरण भएको छ?
यसले बालबालिकाहरूको भित्रको ट्यालेन्टहरू, जस्तै कोही कोहीलाई बोल्न मनपर्छ, कोही कोहीलाई नाच्न मनपर्छ, त्यसलाई तिनीहरूलाई राम्ररी देखाउन मद्दत गरेको पनि छ। अनि मेरा साथीहरूले पनि भन्छन् यस्तो क्रियाकलापहरूले मलाई धेरै धेरै मद्दत गरेको छ।
हजुर। एउटा विद्यालयको गेटबाट भित्र छिर्दै गर्दा विद्यार्थी भाइबहिनीहरूको सुरक्षालाई स्कुलले कसरी मध्यनजर गरेर आफ्नो सुरक्षाको साधनहरू जडान गरेको छ अथवा चाहिँ विद्यार्थीको सुरक्षालाई विद्यालयले कसरी ध्यानमा राखेको छ?
मेरो स्कुलको गेटमा आएपछि नै ठाउँ ठाउँमा सीसीटीभी क्यामेराहरू छन्। स्कुलमा पहिलो बालबालिका भित्र छिरेपछि नै टिचरहरूले हात समातेरले भित्र आफ्नो क्लासरुममा लग्नुहुन्छ। क्लासरुममा चाहिँ कार्पेट ओछ्याइएको हुन्छ, जसले बच्चाहरूलाई घाउहरू नि लाग्दैन। अनि बच्चाहरू डेस्क टेबलहरूमा बस्नुहुन्छ, जसले गर्दा तिनीहरूलाई धेरै केही गाह्रो नि हुँदैन।
हजुर हजुर
अनि हाम्रोमा विकली टिचरहरूले हाम्रो क्लासमा आएर एकचोटि मोनिटर र सर्वेलेन्स नि गर्नुहुन्छ। हामीले न्युट्रिसन युक्त खानाहरू खान्छौँ। हामीले दिनदिनै फरक फरक प्रकारका खानाहरू खान्छौँ, जसले हाम्रो ब्यालेन्स डाइटलाई धेरै नै मद्दत गर्छ।
हजुर।
अनि जुनियरहरूले दिनको 3 चोटि खान्छन् अनि हाम्रो सिनियरहरूले चाहिँ 4 चोटि खान्छन्। न्युट्रिसनयुक्तमा जस्तै प्रोटिनहरू भयो, सोयाबिन्सहरू त्यस्तरी खान्छन्। अनि जङ्क फुडहरू हाम्रो स्कुलमा टोटली ब्यान छ। अनि हाम्रोमा मेन फोकस चाहिँ अहिले प्रोटिनहरू अनि त्यस्तो कार्बोहाइड्रेटहरूमा चाहिँ मेन फोकस गरेको छ स्कुलले।
TV. We create a safe and joyful environment where every child thrives, learning through play, connection, and exploration. Join us at EuroKids Gongabu, where the world is your child's classroom.
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
अब हामी आयुष्मा पौडेलसँग अझै बाँकी रहेका केही विषयहरूका बारेमा छलफल गर्नेछौँ। काठमाडौं युरो स्कुल टोखा नगरपालिकाको एक अब्बल विद्यालयको रूपमा परिचित हुँदै गर्दा टोखा नगरपालिका अथवा अन्तर्विद्यालय प्रतियोगिताहरूमा काठमाडौं युरो स्कुलको संलग्नता र यसको परिणाम कसरी यहाँले महसुस गर्नुभयो?
अब वास्तवमा भन्नुपर्दा जुन जुन सिपहरू हाम्रो विद्यालयले दिएको छ त्यसलाई उतार्न पनि सक्नुपर्छ। त्यसको लागि हाम्रो विद्यालयले धेरै प्रतियोगिताहरू स्कुल आफैमा पनि गर्छ र विभिन्न स्कुलहरूसँग पनि गराउँदै आएको छ। जस्तै अब हामीले अतिरिक्त क्रियाकलापहरूमा हामीले football, basketball, abacus, Chinese language त्यस्तोहरू सिकिरहेको हुन्छौँ। त्यसलाई चाहिँ विभिन्न स्कुलहरूमा जस्तै national level abacus competition, football competition, cricket competition भयो। अनि त्यसपछि मोडलिङहरूमा पनि हाम्रो स्कुलले लिएर जान्छ ताकि त्यो सेल्फ कन्फिडेन्ट बुस्टअप होस् विद्यार्थीहरूमा। र त्यस्तो कम्पिटिसनहरूमा धेरैजसो प्रथम कि त द्वितीय नै आएको छ हाम्रो विद्यालय। र यस्तो गर्दाखेरि चाहिँ मलाई लाग्छ कि विद्यार्थीहरूमा त्यो एउटा जुन कन्फिडेन्स आफू यो हो भन्ने हुन्छ त्यसले चाहिँ बुस्टअप गर्दै आएको छ र अझै पनि हाम्रो विद्यालयले यसै क्रमलाई चाहिँ अगाडि बढाउँछ।
81 सालमा जब एससी दिएर स्कुलबाट चाहिँ बिदा हुनुभयो, यसका साथसाथै यहाँ रहँदै गर्दाखेरि स्कुलले चाहिँ कस्ता खालका शिक्षालाई बढी चाहिँ प्राथमिकता दियो?
मेरो विचारमा चाहिँ किताबी शिक्षा चाहिँ अहिलेको समयले मागेको शिक्षा होइन।
हजुर
मात्र किताबको शिक्षा गरेर चाहिँ हामीले जीवन उपयोगी शिक्षा छैन भने केही गर्न सक्दैनौँ।
हजुर
हाम्रो विद्यालयमा चाहिँ किताबी शिक्षा मात्र हुँदैन। अब हामीले किताबकोमा पनि केही कुरा विषय पढेको छौँ भने त्यसलाई हामीले अब यदि जमिनको केही कुरा पढेको छौँ भने जमिनलाई नै हामीले नापेर त्यसको मेजरमेन्टहरू लिएर हामीलाई टिचरहरूले पढाउने गर्नुहुन्छ।
हजुर
त्यो बाहेक अब हामीले विभिन्न कविहरूलाई नै भेट्न गएका छौँ, उहाँहरूको जीवनको बारेमा थाहा हुन, जस्तै कर्ण शाक्यहरूलाई पनि हामीले भेटेका छौँ।
हजुर हजुर
मेयरहरूलाई उहाँहरूले कस्तो काम गर्नुहुन्छ, कार्यपालिकाको कस्तो भूमिका हुन्छ, नागरिकको के कर्तव्य हुन्छ, त्यस्तो पनि गरेका छौँ।
हजुर हजुर
र मलाई चाहिँ अहिले विद्यार्थीहरू धेरैजसो फोनहरूमा संलग्न हुन्छ, नेपालको इतिहासको बारेमा पनि थाहा हुँदैन।
हजुर
त्यसको लागि पनि दरबार स्क्वेयरहरूमा पनि हामीलाई विद्यालयले विभिन्न तरिकामा लिएर गएको हुन्छ।
हजुर
अनि त्यसको महत्त्व, त्यहाँ राजाको के सम्बन्ध छ त्यो बारेमा पनि हामीलाई विद्यालयले व्यावहारिक शिक्षा प्रदान गरिरहेको हुन्छ। प्लस अब पुलिस, तपाईँ कस्तो समस्यामा पर्नुभयो, तपाईँलाई के त्यति बेला चाहिन्छ भन्ने कुरा पनि पुलिस ट्रेनिङ पनि हामीलाई दिनुभएको थियो।
हजुर
प्लस एउटा नारी भएपछि अथवा छोरीको रूपमा जन्म लिएपछि पिरियड अवश्य पनि हुन्छ, कतिपय बालबालिकालाई त्यसको बारेमा पनि ज्ञान हुँदैन।
हजुर हजुर।
त्यो अभिभावकले दिएला अथवा कोर्समा पनि कमै हुन्छ, त्यसको बारेमा पनि हामीलाई पिरियड जस्तो ट्रेनिङ पनि विद्यालयले प्रदान नै गरेको छ। र यस्तो विभिन्न ट्रेनिङहरूले चाहिँ मलाई चाहिँ लाग्छ मेरो किताबी शिक्षा बाहेक चाहिँ मैले धेरै उठेर आफूले आफूलाई चाहिँ यस्तो गर्नुपर्छ है भनेर चाहिँ थाहा पाउन सकेको छु।
यहाँले काठमाडौं युरो स्कुलका विभिन्न गतिविधिका बारेमा जानकारी दिनुभएसँगै एससी परीक्षाबाट यहाँ बिदाई हुनुभयो। त्यस पश्चात यहाँले चाहिँ समग्र अभिभावकज्यूहरूको प्रत्यक्ष रूपमा यहाँकै अभिभावकबाट काठमाडौं युरो स्कुलप्रतिको सद्भाव कस्तो रह्यो, कस्तो पाउनुभयो?
पहिला चाहिँ अरू अभिभावकहरूको नजरियाबाट हेर्ने हो भने मानिसहरूलाई, अब म पनि कहिले गएर त्यो अरूहरूलाई भन्छु नि, हामी 13 जना थियौँ, 13 जनाले दियौँ। अरूलाई सुन्दा के लाग्छ, मात्र 13 जना, त्यस्तो केही राम्रो पढाइ हुँदैन, ध्यान राम्रो हुँदैन होला, केही हुँदैन होला जस्तो लाग्छ।
हजुर
तर मेरो हिसाबमा चाहिँ 50 जनाको भिडबाट म यो स्कुलमा आउँदा मैले आफूले आफूलाई चिन्न सकेको छु।
हजुर
टिचर डेस्कमै आएर पढाउनु भनेको ठुलो कुरा हो।
हजुर हजुर
अनि त्यही भएर सानो स्कुलमा झन् बढी फोकस हुने गर्छ, बढी केयर हुने गर्छ। त्यही भएर त्यो जुन सोचाइराख्ने अभिभावक अथवा व्यक्तिहरूलाई चाहिँ के भन्छु भने यही चाहिँ विद्यालय हो जहाँ हजुरले आफ्नो बालबालिकालाई माथि उठेर देख्न सक्नुहुन्छ।
अनि अहिलेको बेलामा जसरी अब एउटा बिरुवालाई जस्तो पानी हाल्यो अथवा जस्तो वातावरणमा हुर्कायो त्यस्तै उम्रिने त हो। हामी विद्यार्थीहरूको पनि 10 कक्षासम्म भनेको एउटा उम्रिने स्टेज नै हो। त्यही भएर काठमाडौँ युरोमा चाहिँ राख्यो भने तपाईँले ज्ञान मात्र नभएर सिप पनि सिक्नुहुन्छ, जीवन उपयोगी शिक्षा पनि सिक्नुहुन्छ, जीवनको बारेमा सबै कुरा थाहा हुने भएर चाहिँ अभिभावकज्यूहरूलाई चाहिँ म काठमाडौँ युरोमा आउनु जाए राम्रै हो। केही त्यो म किन राखेँ यो विद्यालयमा भन्नु जस्तो पढ्ने चाहिँ आउँदैन। र प्लस हाम्रो विद्यालयले 80% स्कलरसिप पनि राखेको छ अब पढ्ने विद्यार्थीहरूलाई, त्यही भएर राम्रो छ वातावरण।
यहाँ लगायत अरू सम्पदा र प्रिन्स भाइले हामीलाई काठमाडौँ युरो स्कुलका बारेमा विभिन्न जानकारी दिनुभएसँगै लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले काठमाडौँ युरो स्कुलले प्रदान गर्ने शिक्षा, यसका सुरक्षाका विषयमा, उक्त विद्यालयले बालबालिकाहरूलाई विभिन्न चरणमा खुवाउने खाना जस्ता विविध विषयमा छलफल गरेसँगै तपाईँ तमाम साथीहरूले हामीलाई समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
धन्यवाद।
कार्यक्रम हाम्रो अभियानमा आज हामीले काठमाडौँ युरो स्कुलका विभिन्न विषयमा छलफल गरेसँगै आजको लागि कार्यक्रम हाम्रो अभियानको निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा यी र यस्तै विविध विषयलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।